नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। इच्छाले जसको समुद्र स्थल भो भूभो समुद्रैसरी, धुलो पर्वत भो सुमेरु रज भो सिन्को त वज्रैसरी, घाँस झैँ वज्र चिसो त अग्नि हुनगो हिउँ त तातो हुने, यस्तो अद्भुत खेल खेलिरहने श्रीदेवलाई नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2078 साल वैशाख महिना 20 गते सोमबार, तदनुसार अप्रिल 3 तारिक सन् 2021, नेपाल सम्बत 1141 चौलागा, सूर्य उत्तरायण वसन्त ऋतु, राक्षस नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज सप्तमी तिथि 7:08 बेलुका सप्तमी तिथि रहनेछ। त्यसपछि अष्टमी तिथि लाग्नेछ। उत्तराषाढा नक्षत्र, शुभयोग, भद्रा करण, आनन्दादि योगमा आज मृत्यु योग परेको छ। सूर्योदय समय बिहान 5:25 रहेको छ भने सूर्यास्त साँझ 6:38 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहन गएको छ कालो। यात्राको लागि आज दक्षिण दिशालाई उत्तम शुभ साइत रहेको छ। नितान्त आवश्यक रहेको छ भने आजको दिन यहाँलाई पूर्व दिशा पनि यात्रा गर्न सकिने दिन हो। सम्मुख दाहिने चन्द्रमा रहनेछन्, तर पूर्वतिर यात्रा गर्दा दुध खाएर यात्रा गर्नु कार्य सिद्धि हुनेछ। आज पश्चिम दिशा यात्रा नगरी नहुने स्थितिमा हुनुहुन्छ भने पश्चिम दिशा यात्रा गर्दा आज विशेष गरेर माछा सम्झेर यात्रा गर्नु कार्य सिद्धि हुन्छ। उत्तर दिशा यात्रा गर्नु पर्यो भने दुध खाएर यात्रा गर्नुहोस्। उत्तरलाई पूर्वलाई आज दुध खाएर यात्रा गर्नु कार्य सिद्धि हुने दिन हो। आज नयाँ काम गर्दा ओम नमः शिवाय यो मन्त्र स्मरण गरेर कार्य गर्नुहोला। आज बारका देवता भगवान शिवजी हुनुहुन्छ। तिथिका देवता भगवान सूर्यनारायणको आज तिथि हो, सप्तमी तिथि भगवान सूर्यनारायणको पूजाको विशेष महत्त्व रहन गएको छ। नयाँ कार्यहरू गर्ने क्रममा आजको दिन विशेष गरेर मिथुन राशिलाई त्यति उत्तम मानिन्न, आज घातबारको रूपमा देखिएको छ। बेलपत्र टिप्न नहुने, आज कपाल काटियो भने 7 महिना आयु बढ्नेछ। अशुभ समय रहेको छ बिहान 7:30 बजेबाट 9 बजेसम्म राहुकाल। शुभ समय 10 बजेबाट 11 बजेसम्मको समय अति उत्तम समय हो। शरीरमा तेल लगाउनाले तेज वृद्धि हुने, नयाँ कपडा लगाउनाले चाँडो फाट्ने र त्यस्तै भगवानलाई नैवेद्यको रूपमा दुध चढाउनु भयो भने घरमा सन्तान सुख प्राप्ति हुन्छ, राम्रो शुभ फल प्राप्ति हुने, आयु बढ्ने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि विभिन्न रूपमा नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ। यो महिनामा विवाहका लागि उत्तम शुभ साइत शास्त्रमा पञ्चाङ्गमा भएको 24 गतेलाई साइत रहन गएको छ विवाहको। व्रतबन्धको लागि कुनै पनि साइत छैन वैशाख महिनामा। व्रतबन्ध यो वैशाख महिनामा सायद जुरेको छैन। त्यस्तै यो 78 साललाई विशेष गरेर व्रतबन्ध गर्दा जुराएर गर्नुपर्ने हुन्छ। यसको बारेमा म विस्तृत रूपमा जानकारी गर्नेछु। कर्कट राशिको लागि भने यो वर्ष व्रतबन्ध जुर्दैन। कर्कट राशिलाई कुम्भ राशिमा चन्द्रमा सञ्चार भइरहेका छन् र कर्कट राशिका लागि कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ गर्दा आठौँ बृहस्पति हुने हुनाले कर्कट राशिलाई यो वर्ष नै व्रतबन्ध जुर्दैन र विभिन्न रूपमा म विस्तृत रूपमा जानकारी पुनः गराउने नै छु। अन्नप्राशन गराउनुको निमित्त 20 गतेको दिनलाई उत्तम मानिएको छ। आजको दिनलाई राम्रो मानिएको छ र 31 गते पनि अन्नप्राशनको लागि उत्तम शुभ साहित्य रहन गएको छ। अन्य शुभ कार्यहरू गर्नको लागि महत्त्वपूर्ण समय यस प्रकार रहन गएको छ। वास्तु पूजा आदिको लागि अब कुनै साइत छैन, तर गृह प्रवेश 25 गते उत्तम शुभ साइत रहन गएको छ। गाडी वाहनहरू किन्नको लागि भने साइतहरू यस प्रकार रहन गएका छन्। गाडी वाहन किन्नको लागि उत्तम शुभ साइत रहन गएको छ। बुधबारको दिनलाई राम्रो साइत रहन गएको छ। 22 गते बुधबारलाई राम्रो रहेको छ। गाडी वाहन किन्नको लागि आजको दिन पनि उत्तम दिन हो। सवारी साधन आज किन्नुभयो भने राम्रो, 22 गते किन्नुभयो भने पनि त्यो पनि राम्रो शुभ साइत जुरेको समय चलिरहेको छ। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन ग्रह गोचर यहाँको लागि विशेष गरेर आजको दिनमा चन्द्रमा दशौं स्थानमा छन्, जस कारणले गर्दा तपाईले चिताएका काम पुरा हुनेछन् र भाग्यले साथ देला। सामाजिक क्षेत्रमा राम्रो वर्चस्व कायम होला। दैनिक काम कारोबार पनि उचित हुनेछन् र त्यस्तै सामाजिक क्षेत्रमा होस्, शैक्षिक क्षेत्रमा होस्, आफूले गर्दै आएका काम उत्तम रहने ग्रह गोचर देखिएको छ। समय राम्रो छ, तपाईलाई आज भाग्यले साथ दिनेछ। शुभ रङ यहाँको रहन गएको छ कालो। शुभ देवता भगवान शिवजी। वृष राशि। समय ग्रह गोचर अति उत्तम दिन हो। आज दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने देखिन्छ, तर काम गर्दा अलिकति विचार पुर्याएर भने गर्नुहोला। हेलचेक्राइ नगरिकन काम गर्नुभयो भने तपाईँको दिन आज सफल हुनेछ। तर कुनै कुनै काममा अलिकति अप्ठ्यारो पनि पर्न सक्ने देखिएको हुनाले धैर्य भएर विचार पुर्याएर गरिएका कार्यहरू पूर्ण सफल हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ आज रहन गएको छ सेतो। शुभ देवता भगवती दुर्गा। मिथुन राशि। आजको ग्रह गोचर भने आज स्वास्थ्यले अलिकति कसै कसैलाई साथ नदेला, कसैसँग अलिकति वाद विवाद पर्न सक्छ। राम्रोसँग सोच विचार पुर्याएर मात्रै पाइला चाल्नुहोला, अन्यथा आजको दिनले तपाईलाई कतै कतै केही न केही प्रतिकूल असर छोड्न सक्छ, केही बाधा अडचन पुर्याउन सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु यहाँलाई उचित हुनेछ। शुभ रङ यहाँको खैरो। शुभ देवता भगवती त्रिपुर सुन्दरी। कर्कट राशि। समय अति उत्तम देखिएको छ। तपाईले गर्दै आएको क्षेत्रमा राम्रो फड्को मार्न सफल हुनुहुनेछ। आजको दिन तपाईको लागि कला, साहित्य तथा सङ्गीतमा रुचि बढेर आउला। प्रतिस्पर्धीहरू आज तपाईबाट पराजित होलान् र तपाईको सर्वत्र विजय हुने राम्रो शुभ दिन रहेको छ। शुभ रङ यहाँको आज रहन गएको छ घिउ रङ। शुभ देवता सरस्वती। सिंह राशि। आजको दिन तपाईको पनि राम्रो दिन हो। आज तपाईको लागि रमाइलै रमाइलो दिन देखिन्छ। जता गयो रमाइलो हुने, मनोरञ्जनमा सहभागी भइएला, गरेका कामबाट राम्रो प्रतिफल आउने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज प्याजी। शुभ देवता हनुमानजी। कन्या राशि। ग्रहगोचर मध्यम रूपमा गुज्रिएको छ। आजको दिन धेरै जसो काम राम्रो होला, तर कुनै कुनै काममा अलिकति केही अप्ठ्यारो पर्न पनि सक्छ। सतर्क भएर काम गर्नुभयो भने राम्रो हुनेछ, अन्यथा कुनै कुनै काममा कसै कसैले तपाईलाई धोका पनि दिन सक्छन् भने यस्तो नहुन पनि सक्छ। सावधानीपूर्वक गरिएका काम मात्रै सफल हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको आज रहन गएको छ खैरो। शुभ देवता बगलामुखी। तुला राशि। समय आजका ग्रह गोचर यहाँको लागि भने अलिकति भनी जस्तो देखिएको छैन। राम्रो आय आर्जन गरिएला तर हातमा नबच्ने, कसैलाई राम्रो गरो तर जस नआउने, आजको दिन राम्रो मिठाई खायो तर सन्च नहुने, यस्तो यस्तो उल्टो उल्टो हुन सक्छ। यो धेरैको लागि यस्तो हो, तर कसै कसैलाई राम्रै पनि हुन सक्छ। तर सावधानी भने सबैले अपनाउनुमा श्रेयस्कर होला, उत्तम होला। शुभ रङ यहाँको आज सेतो। शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। समय अति उत्तम दिन हो यहाँको लागि। आज गाडी वाहन मिल्ने योग छ। पारिवारिक सम्बन्ध कसिलो भएर जाला। भाग्यले साथ देला। तपाईले गर्दै आएका काममा राम्रो प्रगति उन्नति हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज रहन गएको छ रातो। शुभ देवता गणेश भगवान। धनु राशि। आजको दिन तपाईको लागि पनि राम्रै दिन हो, तर साढे साती शनिले केही ढिला सुस्ती हुन सक्छ। तर तपाईँ मेहनत परिश्रम गर्न पछि नहट्नुहोस्, तपाईँलाई आज मालामाल पनि हुन सक्छ। ग्रह गोचर मध्यम छन्, तपाईँको मेहनतले फल प्राप्ति हुनेछ। संयमित भएर चतुरो भएर काम गर्नुहोस्, तपाईँको दिन सफल हुनेछ। शुभ रङ यहाँको आज रहन गएको छ सुन्तला रङ। शुभ देवता भगवान नारायण। मकर राशि। समय आजको दिन खुसियाली पूर्ण दिन हो। चारैतिरबाट राम्रै राम्रा कामहरू बन्ने, भाग्यले साथ दिने, चौतर्फी उन्नति प्रगति हुँदै जाने शुभ दिन आज यहाँको व्यतीत हुनेछ। शुभ रङ यहाँको आज रहन गएको छ खैरो। शुभ देवता भगवान पशुपतिनाथ। कुम्भ राशि, आजको दिन तपाईको लागि पनि आज राम्रै हो, तर अलिकति कहिले कहिले कुनै कुनै काममा भने अलिकति बाधा अडचन हुने, शत्रु लाग्न पनि सक्छन्। आज शत्रुदेखि सावधानी भएर ख्याल गरेर विचार पुर्याएर काम गर्नुहोस्, तपाईको लागि राम्रो हुनेछ। कसै कसैबाट सावधानी अपनाउनै पर्ने आजको दिन हो। सतर्क भएर गरिएका कामहरू सफल हुनेछन्। शुभ रङ यहाँको आज प्याजी, शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि, आजको ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन देखिएको छ। आय आर्जन राम्रो गर्न सकिएला, रोकिएका काम पुनः सञ्चालन हुनेछन् भने आज मिठो मिठो भोजनको सुखद अवसर प्राप्ति होला। सामाजिक कार्यमा, राजनीतिक कार्यमा र गर्दै आएका कार्यमा राम्रो प्रगति, उन्नति, सफलता प्राप्त हुने शुभ दिन रहेको छ। शुभ रङ यहाँको निलो, शुभ देवता भगवती दुर्गा। हवस् त यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्। आज यहाँको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन यहाँको पूर्ण सफल होस्। आज कुनै शुभ कार्यमा जुड्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस्। लक्ष्मी दाहिने रहन्, गणेश सम्मुख रहन्, पाँचै देवताले रक्षा गरून् भन्दै म अब आजको लागि विशेषतिर जोडिन गइरहेको छु। प्रिय दर्शकवृन्द, आज म यहाँहरूलाई विशेष महत्त्वपूर्ण कुरामा यहाँलाई जानकारी गराउँदैछु। यो 78 वर्ष सालमा विशेष गरेर महत्त्वपूर्ण कामहरू गर्नुको लागि यहाँहरूलाई एउटा जानकारी मैले गराउन गइरहेको छु। व्रतबन्ध गर्नुको लागि म आज यहाँहरूलाई एउटा महत्त्वपूर्ण कुरा जानकारी गराउँदैछु। व्रतबन्ध गर्नुको निमित्त भने ब्राह्मणहरूको लागि 5 वर्षबाट 8 वर्षसम्म अति उत्तम हुन्छ। 8 वर्षबाट 16 वर्षसम्म यो मध्यम हुन्छ। 16 वर्षबाट उता गरेको व्रतबन्धको त्यति राम्रो फल पाइँदैन भनेर यस्तो शास्त्रमा उल्लेख छ। सकेसम्म 16 वर्षभित्रमा व्रतबन्ध गरिसक्नु पर्दछ ब्राह्मणका बालकहरूको। क्षत्रिय वर्गका बालकहरूको लागि भने विशेष गरेर 6 वर्षबाट 11 वर्षसम्मको लागि राम्रो मानिएको छ। 11 वर्षबाट 22 वर्षसम्मको समय भनेको मध्यम रूपमा जान्छ। 22 वर्षभित्रमा गरिसक्नुपर्ने हुन्छ क्षत्रिय वर्गका बालकहरूको व्रतबन्ध। अब वैश्यहरूको लागि व्रतबन्धको लागि विशेष महत्त्वपूर्ण समय रहेको छ। 8 वर्षबाट 12 वर्षसम्मलाई उत्तम मानिएको छ, अति उत्तम। र मध्यम रहन गएको छ। 12 वर्षबाट 24 वर्षसम्म गर्न सकिन्छ व्रतबन्ध। यो व्रतबन्ध मध्यम हुन्छ। अब 24 वर्षमा कटिसकेपछि 25 वर्षबाट उताको समय भने त्यो अधम व्रतबन्ध हुन्छ। त्यसलाई राम्रो शास्त्रले मान्दैन। व्यवहारमा गरियो भने तापनि तर शास्त्रले निषेध गरेको छ, त्यो अशुभै मानिन्छ, त्यति राम्रो मानिँदैन। तर कर्म चलाउनलाई गरिन्छ, तर ढिलो भएको व्रतबन्धलाई अशुभ मानिन्छ। ब्राह्मणको लास्ट 16 वर्ष, क्षत्रियको लास्ट अन्तिम 22 वर्ष, वैश्यहरूको अन्तिम व्रतबन्धको समय हो 24 वर्ष। यो यति कटिसक्यो भने यसलाई व्रात्य भनिन्छ। यो व्रात्य भनेको त्यो पतित, त्यो निर्धारित समयमा भएन भने, त्यो समय कटिसक्यो भने त्यो एक्सपायर भएको दबाई जस्तै हो, त्यसको कुनै अर्थ रहँदैन, त्यो समाजमा देखावटी रूपमा मात्रै रहन्छ, यो यसको शास्त्रीय मान्यता रहँदैन। व्रतबन्ध गर्दा विशेष गरेर जोर वर्षमा पनि गर्न मिल्छ र बिजोर वर्षमा पनि व्रतबन्ध गर्न मिल्छ, यसमा कुनै त्यस्तो प्रावधान छैन, तर जुराउनु पर्दछ। यो व्रतबन्ध जुराउनको लागि बृहस्पति ग्रह अनुकूल हुनुपर्ने हुन्छ। यदि बृहस्पति ग्रह अनुकूल छ भने व्रतबन्ध गर्न मिल्छ, तर बृहस्पति ग्रह जुरेको छैन भने त्यो व्यक्तिलाई व्रतबन्ध गर्न मिल्दैन। व्रतबन्ध गर्दा एक वर्षसम्म एउटै राशिमा बृहस्पति बस्ने हुनाले अब यो 2078 सालमा विशेष गरेर कर्कट राशिको लागि व्रतबन्ध गरियो भने त्यो व्रतबन्धलाई अशुभ मानिन्छ, किनकि आठौँ पर्दछ। आठौँ राशि भएको बेलामा कर्ताको राशिबाट बृहस्पति बसेको राशिमा जाँदा आठौँ पर्यो भने व्रतबन्ध गर्नु हुँदैन। अर्थात् कर्कट राशिलाई यो 78 सालमा व्रतबन्ध जुरेको छैन। त्यस्तै अब अर्को राशि रहेको छ व्रतबन्ध गर्न नमिल्ने राशि, मीन राशिलाई यो वर्षभरि व्रतबन्ध गर्न उचित छैन, मिल्दैन।
तर व्रतबन्ध नगरी नहुनेछ, समय कट्न लागिसक्यो, अब के गर्ने यस्तो स्थितिमा भने कहिले कहिले परिस्थितिले तपाईलाई साथ दिएन भने त्यस्तो स्थितिमा चैतमा गएर व्रतबन्ध गर्नुहोस्। चैतमा नजुरे पनि गर्ने शास्त्रमा उल्लेख छ। जुरेको छ भने त अति उत्तम, नजुरे पनि समय सीमा नागिसकेको छ। ब्राह्मणको 16, बालकको 16 वर्ष कट्न लाग्यो, यता क्षेत्रीको 22 वर्ष कट्न लाग्यो, यता वैश्यको 24 वर्ष जान लाग्यो भने त्यस्तो स्थितिमा नजुरेको भए तापनि चैत महिनामा गएर व्रतबन्ध गर्न सकिन्छ। चैत महिनालाई व्रतबन्धको लागि अति उत्तम रूपमा मानिएको छ। अब व्रतबन्ध यो 78 सालमा कुन कुन राशिलाई जुर्दैन भन्दा एक कर्कट राशिलाई व्रतबन्ध जुर्दैन, किनकि आठौँ पर्छ। मीन राशिलाई पनि व्रतबन्ध जुरेको छैन यो वर्ष। मीन राशिको लागि 12औं बृहस्पति हुन्छ र यो 12औं बृहस्पतिमा पनि व्रतबन्ध गर्न जुर्दैन। अब चौथो बृहस्पति कुन राशिबाट गणना गर्दा चौथोमा पर्दछ भन्दा वृश्चिक राशिलाई पनि यो वर्ष व्रतबन्ध गर्न जुरेको छैन। वृश्चिक राशिबाट कुम्भ राशिमा बृहस्पति भएको हुनाले वृश्चिक, धनु, मकर, कुम्भ वृश्चिक राशिलाई पनि यो वर्ष व्रतबन्ध गर्नको लागि अशुभ मानिन्छ, जुरेको छैन यस्तो बताइएको छ। नितान्त आवश्यक पर्यो, नगरी भएन भने घरमा यज्ञ लगाएर भने नगर्नुहोस् नजुरेका राशिलाई। कर्कट राशि, वृश्चिक राशि र मीन राशि यी तीनटा राशिको लागि यो 78 साल 2078 सालमा बृहस्पति कुम्भ राशिमा बसन्जेल व्रतबन्ध जुर्दैन र अन्य अरू राशिलाई भने व्रतबन्ध गर्न सकिन्छ। दान गरेर, पूजा गरेर, बृहस्पतिलाई अनुकूल बनाएर गर्न सकिने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। अब यो तीनटा राशिलाई यो वर्षमा कतै बृहस्पति जुरेको छैन, नगर्नुहोला। यिनै जानकारी गर्दै यहाँहरू सबैको अत्यन्त नितान्त आवश्यक पऱ्यो भने चैतमा गएर गर्नुहोला। चैतमा चाहिँ नजुरे पनि गर्न मिल्छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस् भन्दै म आजको कार्यक्रमबाट बिदा चाहन्छु। जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि वैशाख 21 गते मङ्गलबारको दिनमा अष्टमी तिथि पर्न गएको छ भने भोलि चारै दिशा यात्राको लागि शुभ साइत जुरेको दिन हो भने अग्नि र रुद्री दुवै जुरेको भोलिको दिन रहन गएको छ। हवस् त यहाँहरू सबैलाई आज भगवान भोले बाबा पशुपतिनाथको दिव्य कृपा बर्सिरहोस् भन्दै उनै पशुपतिनाथको वन्दनाका साथ म बिदा हुन्छु। यहाँहरू सबैलाई मङ्गल होस्। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।